दर 108 रुपैयाँ 94 पैसा तथा बिक्री दर 109 रुपैयाँ 54 पैसा कायम।
सुन्दरनगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल, होटल वज्र इन। आरामदायक कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। होटल वज्र इन, फेवाले, पारदी, पोखरा। Phone number 061465283।
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान संशोधनको विषय पेचिलो बन्दै गइरहेको छ। नेकपा एमाले क्षेत्र नम्बर 5लाई टुक्र्याएको भन्दै जुन प्रकारले विरोधहरू गर्न सुरु गरेका छन्, यसले 5 नम्बर क्षेत्रमा अझ विवाद रहेको कुरा प्रष्टै बुझ्न सकिन्छ। संविधान संशोधनको विषयलाई केवल मधेसी मोर्चा वा एमाले विरोध गरेको देखिँदैन। सत्तारूढ दलभित्रैका कतिपय नेताहरूले पार्टीको लाइनभन्दा माथि उठेर विरोध गरिरहेको प्रष्टै देखिन्छ। कङ्ग्रेस होस् वा माओवादी, सो क्षेत्रका नेताहरू मञ्चमा उभिएर कुनै पनि हालतमा 5 नम्बर प्रदेशलाई टुक्र्याउन नपाइने, मधेस र पहाडलाई छुट्याउन नपाइने दाबी गरिरहेका छन् र त्यसको लागि जस्तो सुकै मूल्य चुकाउने प्रतिबद्धता जनाइरहेका छन्। प्रश्न सिधा छन्, जनतालाई सडकमा ओह्रालेर अब संविधान संशोधनको वा सीमाङ्कनको विषयलाई छिनोफाने गर्ने हो वा लोकतान्त्रिक मूल्य मान्यता संसदीय पद्धतिलाई अङ्गीकार गर्दै संसदभित्रैबाट यसको समाधान खोज्ने? सडकबाट नै यदि समस्याको समाधानको छिनो फाल्ने खोज्ने हो भने मुलुक कुन गतिमा कुन दिशातर्फ अगाडि बढिरहेका छन् हामी टाढैबाट अनुमान गर्न सक्छौँ र हाम्रो गन्तव्य के हो सजिलै बुझ्न सक्दछौँ। मधेसी मोर्चाकै लागि ल्याइएको संविधान संशोधनको विषय मधेसी मोर्चाले नै परिमार्जनसहित हामी स्वीकार गर्न सक्छौँ भनिरहँदा मधेसी मोर्चाले चित्त नबुझाउनुको कारण खोतल्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका राष्ट्रिय अध्यक्ष राजकिशोर यादवजी, उहाँलाई स्वागत गरौँ। राजकिशोरजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू भन्दै हुनुहुन्थ्यो प्रचण्डजीलाई, तपाईँहरू संशोधनको प्रस्ताव ल्याउनुहोस्, त्यसपछि चाहिँ हाम्रो चाहिँ धारणाहरू हामी बाहिर ल्याउँछौँ। जब सरकारले एउटा संशोधनको प्रस्ताव ल्याए त्यसपछि तपाईँहरू एकाएक तातिनुभयो र प्रचण्डलाई रुखमा चढाएर तलबाट चाहिँ रुख काट्ने प्रयास गर्नुभयो। के चित्त बुझेन तपाईँहरूलाई?
सबभन्दा पहिले त यहाँले भने जस्तै यो सरकार निर्माणको जग नै 3 बुँदे सहमति हो र त्यो 3 बुँदेको 1 नम्बर बुँदा संविधान अपुरो छ, संविधान अधुरो छ, त्यसैलाई पूर्ण गर्नको लागि संविधान संशोधन आवश्यक छ भनेर मानेर काङ्ग्रेस, माओवादी र हामी त्यो कुरालाई स्वीकारेर अगाडि बढेको स्थिति छ र त्यसैको जगमा यो सरकार निर्माण भएको हो। त्यसैले संविधान निर्माणको प्रक्रियामा देखेका त्रुटिहरूलाई पूर्णता गर्नको लागि संशोधन भनेको आवश्यक प्रक्रिया हो, हैन? त्यसैले संशोधनको लागि हामीले भनेको हो, यसमा कुनै दुई मत छैन। तर संशोधनको मतलब त्यो संशोधन मार्फत ती विषयहरू जुन हिजो संविधानमा समेट्नु पर्थ्यो या ती विषयहरू जो चाहिँ अहिलेको जुन नेपाली समाज छ त्यसको आवश्यकता, त्यसको आकांक्षालाई पूर्ति गर्नको लागि जसरी हामी संविधान निर्माण गरेका छौँ ती कुरालाई पूर्ति गर्नको लागि छुटेका विषयहरूलाई समावेश गरेर अगाडि बढ्नु पर्यो।
चारवटा विषय तपाईँहरूले उठाउनु भएको थियो, सीमाङ्कनको विषय, नागरिकताको विषय, भाषाको विषय र अप्पर हाउसमा प्रतिनिधित्वको सवाललाई। यो चारवटा विषयमध्ये कुनै पनि विषय समेटिएनन् यो अहिलेको संशोधन प्रस्तावमा।
होइन, विषय त हामीले 26 बुँदे 11 बुँदे भनेर उठाएका हौँ, तर पछिल्लो घटनाक्रममा के भयो भने अहिलेको शक्ति सन्तुलन, माओवादी केन्द्र नेपाली काङ्ग्रेसको संयुक्त एक किसिमको त्यो सरकार, त्यसमा हाम्रो सहयोग, यो तिनटैको बिचमा मिनिमम कतिसम्म गर्न सकिन्छ अहिले, किनभने सबै कुरा हाम्रै बिचमा पनि फेरि सहमति हुने स्थिति छैन। किनभने संविधान निर्माण प्रक्रियाप्रति या संविधानलाई हेर्ने दृष्टिकोण काङ्ग्रेसको आफ्नै छ, माओवादीको आफ्नै छ र हाम्रो आफ्नै छ। यो तिनटैको बिचमा असहमतिका बावजुद पनि अहिले तत्काल केही यस्ता विषय छ त्यसलाई समावेश नगरिकन यो संविधानको स्वीकार्यता, यो संविधानको कार्यान्वयन हुन सक्दैन भन्ने कुरा बोधका साथ हामीले प्रमुख तपाईँले भने जस्तै 4-5वटा विषय अगाडि सारेको हो। त्यसमा त्यो हाम्रो यो 3 महिने सरकारपछि बारम्बार वार्ता, संवाद, वान टु वान भनौँ, ग्रुपमा भनौँ, भएकै हो। त्यो विषय के हो भने यो मुलुक लामो समयसम्म या नेपाल बनेदेखि नै केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था रह्यो। विभिन्न मोडेलहरू बिचमा तपाईँको कसरी जनताको घर दैलोसम्म राज्यको पहुँच हुन्छ भन्ने विगतमा विभिन्न कालखण्डमा विभिन्न मोडेलहरू अपनाइयो, तर नेपाली समाजको आजको चेतना, आवश्यकता या हामीसँग जे स्रोत साधन छ त्यसको सही सदुपयोग भएन, त्यो सही भएन भनेर हामीले सङ्घीयतामा जाँदैछौँ। अहिलेको संविधान त्यो सङ्घीयतालाई स्वीकारेर अगाडि बढ्ने होइन होइन होइन, म त्यही आउँदैछु।
1 2 3 गरिकन भनिदिनुहोस् न मलाई राजकिशोरजी। अब कुरा कहाँनिर आएर अल्झियो भने सरकारले दावी गरिरहेको अवस्था हो, तपाईँहरूको समर्थनमा, तपाईँहरूको आन्तरिक समर्थनमा सरकारले यो प्रस्ताव ल्याएको हो। तपाईँहरू भन्दै हुनुहुन्छ यो प्रस्ताव हाम्रो अनुसार भएनन्, यो प्रस्तावले पहाड र हिमाललाई छुट्यायो भनेर एमाले अलग्गै सडकमा आन्दोलन गरिरहेको अवस्था छ। त्यसो भए यो प्रस्ताव आयो कसको लागि?
होइन, यो विषय के यस्तो छ, अब कुण्ठा र उत्तेजनामा राजनीति गर्ने हो भने भन्नु केही छैन। म त्यही भन्दै थिएँ नि, सङ्घीयताको तपाईँको सिद्धान्त, हामी सङ्घीयतामा गइसकेपछि त्यसका आधारभूत सिद्धान्तलाई मान्ने कि नमान्ने? सङ्घीयता भनेको सेयर रुल हो। केन्द्रमा जसरी केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था छ त्यसलाई अब हिजोको जस्तै प्याटर्नमा नेपाल अगाडि बढ्न सक्दैन। नेपालको जुन डाइभर्सिटी छ, नेपालको जुन विविधतायुक्त समाज छ, जुन सानो सानो इकाइमा जसरी समाज छ त्यसको पनि प्रतिनिधित्व त्यो भनेको सेयर्ड रूपमा साझेदारी, केन्द्रको राज्यसत्ता साझेदारी गराउनको लागि सङ्घीयता हामीले अपनाएको हो। र त्यो सङ्घीयतामा गइरहँदा आज मलाई अचम्म लागेको छ अनन्तजी कि एमाले कुन सिद्धान्तलाई अपनाएर, कुन नीतिलाई अपनाएर र कुन नैतिकताको आधारमा विरोध गर्दैछ। हिजोको दिनमा हामीले पहिचान र सामर्थ्यलाई आधारभूत विषय बनाएर हामी सङ्घीयतामा जाने भनेर स्वीकारेको हो। त्यसमा एमालेको पनि समर्थन छ, काङ्ग्रेसको पनि समर्थन छ, माओवादी केन्द्रको त त्यसमा नेतृत्वदायी भूमिका नै थियो। त्यसैले अहिले जसरी तपाईँले पनि आफ्नो ब्याकग्राउन्डमा भन्दा टुक्रा भन्ने शब्द प्रयोग गर्नुभयो नि, यो टुक्रा होइन क्या। नेपालको 4 किलाभित्र हामीले आन्तरिक सीमाङ्कन व्यवस्थापन गर्ने नै कुरा हो। हामी देश टुक्रा या त्यो जिल्ला टुक्रा गरेको होइन, किनभने विभिन्न कालखण्डमा विभिन्न समयमा राज्यले आवश्यकता महसुस गरी जिल्लाका सिमानाहरू फेरबदल भएकै हो, पञ्चायतकालीनमा पनि भएको हो। तपाईँ जहाँबाट हुनुहुन्छ, तपाईँको अहिले सुनसरीको जुन भूभाग छ कोशीदेखि पूर्व, त्यो पहिले सप्तरीमा थियो, हो कि होइन?
हो।
पछि त्यो सुनसरीमा मिलाइयो। त्यो के हो भने प्रशासनिक इकाइको रूपमा त्यहाँ सजिलो होस् भनेर कोशीको पूर्व तपाईँको बनाइयो। पहिले सप्तरी र सिराहा एकै ठाउँमा थियो, त्यसलाई पुनः फेरि भनौँ न त्यो इकाइमा त्यो सुविधा पुगेन भनेर दुई उसमा गर्यो। त्यसै गरी अहिलेको आवश्यकता के हो त नि? त्यसैले अहिले जुन टुक्राको कुरा गर्दैछ यो नितान्त मलाई यसलाई राजनीति बेइमानी भन्छु।
हो, मलाई आज चाहिँ के हो, मलाई चाहिँ एकदम एकदम आज चाहिँ तपाईँसँग के कुरा गर्न मन लागेको छ भने सरकारले एउटा प्रस्ताव दर्ता गराएको छ, एउटा डकुमेन्ट दर्ता गराएको हो।
अहिले
यो दर्ता भइसकेपछि तपाईँहरूले यसलाई चाहिँ स्वीकार गर्न नसकिने, यो अपुरो अधुरो छ भनिराख्नु भएको छ। 1 2 3 गरिकन भनिदिनुहोस् न, भाषाको सवालमा के चित्त बुझेन यहाँहरूलाई, प्रतिनिधिको नेतृत्वको सवालमा चाहिँ तपाईँहरूलाई के चित्त बुझेन, नागरिकताको सवालमा के चित्त बुझेन, सीमाङ्कनको सवालमा के चित्त बुझेन, अथवा अहिलेको यो प्रस्ताव फगत हो तपाईँहरूको लागि वा यसमा केही कुराहरू आएका छन्, यो एउटा प्रस्थान बिन्दु हुन सक्दछ, यसमा चाहिँ परिमार्जनको आवश्यकता हो, हामी परिमार्जन गरेर अगाडि बढ्दा सरकारलाई समर्थन गर्छौँ वा गर्ने प्रतिबद्धता गर्दछौँ भन्न सक्ने अवस्था छ।
निश्चित रूपमा अब यहाँले भने जस्तै यो संविधान एक कदम अगाडि बढेकै हो। संविधान संशोधनको प्रस्ताव दर्ता गराएर सरकारले कम्तीमा हाम्रो मुद्दाहरू जायज हो र यो आजको आवश्यकता हो भन्ने कुरालाई रियलाइजेसनको रूपमा लियौँ। यसलाई फगत भन्न सकिँदैन। यो एउटा एक कदम सकारात्मक कदम हो, इम्पोर्टेन्ट स्टेप हो भनेर मलाई लागेको छ। अर्को कुरा, हामीले जे खोजेका थियौँ त्यो अनुरूप आइदिएन, त्यसमा हाम्रो गुनासो हो। यहाँले जे शब्द प्रयोग गर्नुभयो, हामीले के भनेका छौँ भने हाम्रो आधिकारिक निर्णय मोर्चाको पनि गठबन्धनको पनि यथास्थितिमा भनाइको मतलब के भने हुबहु यो संविधानलाई संविधानको संशोधन जुन प्रस्ताव आएको छ त्यसलाई स्वीकारेर हामीलाई जान अप्ठ्यारो छ यथास्थितिमा है। त्यसैले यसमा परिमार्जनको आवश्यकता छ र परिमार्जन गर्यो भने यो स्वीकार्ने स्थिति बन्न सक्छ भने होइन।
परिमार्जन केमा गर्ने? जस्तै तपाईँहरूको चाहिँ हो।
म त्यहीमा आउँदैछु। परिमार्जन केमा र किन, त्यो त औचित्य पुरा गर्नु पर्यो नि। त्यसैले अब अस्ति सामान्य प्रधानमन्त्रीजीसँग बालुवाटारमा हाम्रो छलफल हुँदा हामीले यो कुरा आफ्नो ढङ्गबाट त्यहाँ राख्यौँ, स्पष्ट शब्दमा राख्यौँ र उहाँले पनि त्यसो हो भने अहिले पनि संवाद र वार्ताको आवश्यकता छ र त्यो महसुस गरेर अब हामी छिटै बस्नुपर्छ भनेर उहाँले भनेको हो। त्यसैले अहिलेको परिस्थिति जसरी बाहिर आइरहेको छ र मोर्चाको निर्णयहरूलाई केही मिडियाहरूले जसरी भनौँ न अलिकति विषयान्तर गरेर प्रस्तुत गर्दैछ, त्यसो होइन। हामीले के भनेका छौँ भने हामी त यो सरकारको एक किसिमको सहयात्री जस्तो न हो, भले हामी सरकारमा छैनौँ तर यो सरकार निर्माण गर्न हाम्रो महत्त्वपूर्ण भूमिका छ, हाम्रो मेहनत लागेको छ। त्यसैले यो सरकारलाई हामी त्यतिकै अल्पत्र छोडेर तपाईँले जुन शब्द प्रयोग गर्नुभयो कि रुखमा चढाएर तपाईँहरूले ज्वरो काट्न खोज्नु भएको त होइन, त्यो किमार्थ होइन। त्यो भयो भने त्यो राजनीति बेइमानी हुन्छ, त्यो हामी गर्दैनौँ। हामी त यहाँ यहाँ कमजोरी भयो, यहाँ त्रुटि भयो, यसलाई सच्याएर जाउँ भनेर भन्छौँ र भनिरहेका छौँ। अब रहेको तपाईँको पहिले सीमाङ्कनको विषयमा, सीमाङ्कन भनेको यो कसैको इच्छाले इच्छाएको भरमा या कसैलाई मेरो कन्स्टिट्युन्सी यता पर्छ उता पर्छ भनेर देश संहितामा जान सक्ने होइन। यो बहुत दीर्घकालीन र महत्त्वपूर्ण विषय हो। त्यसैले तपाईँले चाहिँ भन्दै हुनुहुन्छ त्यो 5 जिल्ला जसरी 4 नम्बर प्रदेशबाट अलग गरियो भनौँ न, त्यो किन गरियो त? त्यो के हो भने हामीले भन्दै आएका थियौँ यो देशमा बस्ने मधेसी, थारू जनजाति आदिवासीहरूको पहिचान कहीँ न कहीँ सङ्कटमा भनौँ लोप भएको स्थिति छ। त्यसैले ती मार्जिनाइज है यो संविधानमा जहिले पनि राज्य भनेको जो सबभन्दा लास्ट हुन्छ नि, लाइनको जुन सबभन्दा लास्ट व्यक्ति हुन्छ, राज्य त्यहाँ पहुँच्यो भने त्यो राज्यलाई लोक कल्याणकारी जनताप्रति जन उत्तरदायी राज्य भनिन्छ। त्यसैले अहिले पनि संविधान किन निर्माण गर्नु पर्यो भने न त संविधान त छँदै थियो नि, होइन?
अहिले जुन बनाइएको छ नि, जुन नवलपरासीदेखि बर्दियासम्मको जुन एउटा क्लस्टरलाई चाहिँ छुट्याइएको छ, त्यो क्लस्टरले तपाईँहरूले मागे जस्तै एक समग्र मधेस एक प्रदेश छोडिसकेपछि मधेसमा दुई प्रदेशको जुन यहाँको डिमान्ड थियो त्यो डिमान्डलाई पुरा गर्दैन।
म तपाईँ यसलाई यसरी लिउ न, अलि मैले वस्तुपरक भएर मैले यो हामीले मागेको भरमा दिनु हुँदैन क्या। त्यो हामीले त्यो माग्ने होइन, त्यो राष्ट्रको आवश्यकता छ कि छैन। हामीले जनताको जनआवाजलाई राजनीतिक मुद्दालाई उठान मात्रै गरिदिएको हो, हामी माग्नेको हो र दिनेको हो, कुरा बुझ्नु भएन। त्यसैले यो विषय यो माग्ने र दिने बडा गलत छ, यो मालिक र नोकर बिचको सम्बन्ध जस्तो देखिन्छ। यो हामीले मागेको होइन, अहिलेको आवश्यकता त्यो के हो भने यो देशमा सदियौँदेखि जहाँ नेपाल बन्नुभन्दा अगाडिदेखिको भूमिपुत्र थारूहरूको नेपालको जुन केन्द्रीय राज्य सत्ता छ त्यसभित्र उनीहरूको पहिचान के त, मधेसीहरूको पहिचान के त? त्यसैले पश्चिमका नवलपरासीदेखि लिएर कञ्चनपुर कैलालीसम्म ऐतिहासिक रूपले र सदियौँदेखिको जुन भूगोल छ, जुन इतिहास छ, जुन संस्कृति छ, त्यो भनेको थारू र मधेसीको हो। त्यसैले हामीले के भनेका थियौँ भने थारूको पहिचान अलि प्रखर हुने गरी हैन त्यो प्रदेश एउटा निर्माण गरौँ। जस्तै पूर्वमा मधेसी बाहुल्य भएको हुनाले मधेसी पहिचान खुल्ने गरी भयो, त्यसैले पश्चिममा त्यो गरौँ भनेर भनेको हो। तर यहाँ त के भयो भने त्यो तपाईँले भने जस्तै यहाँ जुन नेताहरूको जुन साइकोलोजी देखियो नि, त्यो लिने नदिने, कोही मालिक बन्ने, ऊ चाहिँ मै हुँ पुरै नेपालको ठेकेदार जस्तो। अनि त्यो सदियौँदेखि त्यो सिमानालाई सुरक्षा गरेर नेपालको माटोलाई मलजल गरेर आफ्नो पुरै पुस्ता दर पुस्ता हजारौँ वर्षदेखि आफ्नो जीवन व्यतीत गरेको तिनीहरूलाई कमैया जस्तो नोकर जस्तो व्यवहार गरेर ए यति मात्रै दिन सक्छु भन्ने जुन व्यवहार देखियो त्यसबाट रुष्ट भएको हो।
तपाईँलाई थाहा छ नि आन्दोलन सुरु भयो हिजो, त्यत्रो मान्छेहरू चाहिँ बुटवलमा ओर्ले सडकमा मधेस र पहाडलाई छुट्याउन पाइँदैन भनेर तपाईँहरूले सुन्नुभयो होला। त्यो उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ, तपाईँहरू त्यसप्रति गम्भीर हुनु पर्दैन?
एकदम निश्चित रूपमा उहाँहरूको मागलाई हामी सकारात्मक रूपले लिँदै माग हो कि, मैले सुरुमै भने त्यसो हो भने त सङ्घीयतामा जानु हुँदैन भनेर नारा लाग्यो भने के गर्ने? तपाईँले नाराको मात्रै कुरा गर्ने हो भने यहाँ त विभिन्न प्रकारका नाराहरू लगाउन सक्ने स्थिति छ र सक्छ पनि, किनभने स्टेट थिलो थिलो भएको कमजोर भएको अवस्था न छ। त्यसैले उहाँहरूको भावनालाई सम्मान गर्दै उच्च आदर गर्दै मेरो आग्रह के हो भने ठिक छ, तपाईँहरू के को लागि यहाँ मधेस र पहाड छुट्याएर अर्को देशमा मिसिन गइरहेको छैन। हिजोसम्म सँगै थियो नि विकास क्षेत्रको नाउँमा, अहिले पनि तपाईँको फाटफुट सोसियल मिडियामा होइन विकास क्षेत्रै राम्रो थियो, विकास क्षेत्र राम्रो थियो भन्ने नेपाल किन विकास हुन सकेन, नेपाल किन समृद्ध हुन सकेन, नेपालको जनता बीचमा जुन विभेदहरू जुन देखा पर्यो त्यो किन भयो त, कुरा बुझ्नु होइन। त्यसैले कुरो के हो भने त्यो वस्तु परक हुनु पर्यो। त्यो त
तपाईँहरूमाथि आरोप के छ भने राजकिशोरजी, दीर्घकालीन योजनाका साथ मधेसको जिल्लाहरूलाई पहाडबाट अलग गर्ने र कालान्तरमा गएर त्यसलाई अलग देश बनाउने, देश टुक्र्याउने योजनाका तपाईँहरू मतियार हुनुहुन्छ भनेर सामाजिक सञ्जालमा अन्य राजनीतिक दलका नेताहरूले, संसदमै हिजो तपाईँले सुन्नुभयो होला, कतिपय नेताहरूले के केले टोकेको जस्ता शब्दहरू पनि प्रयोग भए। झट्ट हेर्दा एउटा डिजाइनको श्रृङ्खलाको पहिलो खुड्किला हो यो।
अनन्ती आरोप लगाउन त जसलाई पनि जे पनि सकिन्छ, आरोपको त एक प्रमाण हुनु पर्यो। अर्को कुरा मलाई पनि अचम्म भनौँ र म आफै पनि I was sucked हिजोको हाउसको कुरा सुन्दा नि, जसलाई हामी अलि पढे लेखेका अलि बुझ्ने नेता विद्वान नेता भन्थ्यो, उहाँहरूको असली चरित्र बाहिर आउँदा नि जब आफूमाथि पीडा पर्छ नि अनि मान्छे कसरी त्यो प्रतिक्रिया जनाउँछ अनि त्यो असली रूपमा यसको व्यक्तित्व के हो, यो कतिको मान्छे रहेछ भन्ने बुझ्न सकिन्छ। तपाईँलाई हामीलाई कसैले देशभक्तिको पाठ या देशभक्तिको सर्टिफिकेट दिइरहनु पर्ने आवश्यकता छैन। जो मान्छेले आरोप लगायो नि, म त उहाँलाई के भन्न चाहन्छु भने पहिले तपाईँ आफ्नो इतिहास हेर्नुहोस्, एकचोटि तपाईँ आफ्ना राजनीति इतिहास 5-10 वर्ष पछाडि फर्केर हेर्नुहोस्, तपाईँहरूले के के कुकर्म गर्नुभयो होइन। जहाँसम्म मधेसीको सवाल छ, मधेसी कोहीभन्दा कम देशभक्त होइन र यो भूमिको लागि धेरै कुर्बानी गरेको, आफ्नै इतिहासमा गौरवान्वित महसुस गर्ने
दाबी आआफ्नै भइराखेका छन् राजकिशोरजी।
होइन। त्यही म भन्दैछु, उनीहरूले
हो, जस्तै तपाईँहरूको दाबी के देखिन्छ भने मधेसलाई पहाडबाट हामीले चाहिँ देशै बनाउने गरी अलग गरे होइन, हामीले एउटा देशको सिमानाभित्र एउटा रेखाङ्कन गरे हो, विकासको लागि, डेभलपमेन्टको लागि र अधिकार सम्पन्न बनाउनको लागि। अर्को पक्षको दाबी के छन् भने मधेसलाई पहाडसँग अलग गराउनुको कारण चाहिँ यो देशलाई टुक्रा टुक्रा बनाउने योजनाको एउटा खुड्किला हो।
होइन, त्यो यस्तो छ। अब तपाईँको अनन्तजी के हो भने कुण्ठा, बुझ्नु भएन, उत्तेजना, यो कुनै यसमा कुनै दम छैन। यो त के हो भने पहिलो संविधान सभामा हाम्रो ठुलो डिबेट भएको हो यसको बारेमा। त्यो नेता त्यति बेला मुसा जस्तो म्याउ म्याउ गर्थ्यो, किनभने उसको त्यो स्ट्रेङ्थ थिएन, कुरा बुझ्नु होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरूलाई बोलाएर डिबेट भएको हो तपाईँको, त्यहाँ तपाईँको ठुलो छलफल भएर निष्कर्षका साथ पहिचान र सामर्थ्यलाई आधार बनाएर हामी जाने भन्ने कुरामा सबैले सिग्नेचर गरेको हो। कसैले आफ्नो बोली आज फेर्नु, परिस्थिति फेरेर बोली फेर्नु भनेको मलाई लाग्छ यो उसको नैतिकतामाथिको प्रश्न हो। जहाँसम्म हाम्रो कुरा छ, जे हामी 10 साल अगाडि भन्दै थियौँ त्यो आज पनि भन्दैछौँ, हाम्रो कुरामा हेरफेर भएको छैन। त्यसैले जो कुरा घरिघरि फेर्छ नि त्यसको चरित्रमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले यतातिर अहिले जाउँ। अर्को कुरा यो मधेससँग मात्रै जोडिएको विषय होइन। हामीलाई त त्यतिकै आरोप लगाएर यिनीहरू अहिले पनि पहाडको जनतालाई भरमा राखेर पहाड र मधेसको जनता बिचको वैमनस्यता फैलाएर यिनीहरू आफ्नो सत्ता टिकाउन खोज्दैछ। त्यसैले मलाई सोध्नुहुन्छ भने मेरो जति मधेसको जनतासँग लगाव छ त्यतिकै पहाडको पनि ती निमुखा जनताहरूसँग मेरो लगाव छ र सम्मान गर्न चाहन्छु। लिम्बुवान मागिरहेको त्यो के को लागि? ठिक छ, मधेस प्रदेश माग्दा देश टुक्रा गर्ने हो, तर लिम्बुवान तपाईँको लिम्बुवानको इतिहास हेर्ने हो भने, आन्दोलन हेर्ने हो भने त्यो के को लागि? आज जसले भन्दैछ होइन, आज मैले नयाँ नयाँ त्यो नेताहरूको अवतारित रूप देख्दैछु, त्यही नेताहरू हिजो जनयुद्धमा हुँदा, त्यही नेताहरू हिजो जनताको बिचमा घर दैलोमा चुनावमा भोट माग्न जाँदा के भनेर ल्यायो? त्यसैले कुरा कसले फेरेको कुरा त स्पष्ट छ नि। त्यसैले हामीले खालि मधेसका कुरा मात्रै गरेका छैनौँ।
अब छिनो फानो कहाँ गर्ने?
र यो अब
राजकिशोरजी, छिनो फानो गर्ने ठाउँ भनेको त संसद हो। संसदमा संसद अवरुद्ध छ, सडकमा अब चाहिँ सबै पक्षले चाहिँ भिड ओह्रालेर आफ्ना पक्षका जनता ओह्रालेर सडकमै छिनो फाने गर्ने हो वा यसको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिका आधारमा यसलाई अगाडि बढाउने हो? एमाले यसलाई स्वीकार गर्न सकिन्न, यो राष्ट्रघाती हो, यो राष्ट्रलाई विखण्डन गर्ने बाटोतर्फ देशलाई लैजाने एउटा चाहिँ षड्यन्त्र हो भनिरहेको अवस्थामा तपाईँहरूले यसलाई सकारात्मक लिँदै परिमार्जनको आवश्यकता देख्नुहुन्छ। सरकारले अब निर्वाचनको वातावरण बनाउनको लागि यो चाहिँ प्रस्थान बिन्दु हो भनिसकेको अवस्था हो। यी सबै कुराहरू हेर्दाखेरि कनेक्सन र यसको सोल्युसन भनेको संसद हो। संसदमा अहिलेसम्म दलहरू बस्न सकेका छैन।
यो दुर्भाग्य हो। अब तपाईँले भने जस्तै यो दुर्भाग्य हो। यहाँ मलाई लाग्छ हामीले सिद्धान्तका आधारमा, दुनियाँले मानिआएको विचारका आधारमा, तर्कका आधारमा गर्नु पर्थ्यो। जहाँ तर्क सकिन्छ नि, जो मान्छे कमजोर हुन्छ र ऊ तर्कले तपाईँको हार्न थाल्छ अनि उसले के गर्छ भने ड्याङडुङ गर्छ। अहिले एमालेसँग भएको त्यही हो। एमाले विशुद्ध अहिले साम्प्रदायिक द्वन्द्व फैलाउन खोजेको हो र उसले कुनै न कुनै रूपमा बारम्बार विभिन्न फोरमबाट भन्दै आएको के हो भने सङ्घीयतालाई उसले पचाउनै सकिरहेको छैन, यो परिवर्तनलाई उसले पचाउन सकिरहेको छैन। आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर उसको चरित्र र क्रियाकलाप हेर्दा ऊ आज दक्षिणपन्थीको नेतृत्व गरिरहेको स्थिति छ। म उतातिर जान्न चाहन्न। अब तपाईँले भने जस्तै कहिलेकाहीँ द्वन्द्व पनि, अब यो कुरा मलाई भन्न त नहुने, तर हामी सत्यको विजय हुन्छ। हामीले जे भन्दै आएका छौँ त्यो वैज्ञानिक छ, वस्तुपरक छ र दुनियाँले मानिआएको विषय हो। यसले नेपालको हित गर्छ। यो मधेसको मात्रै होइन, हामीले मधेसको मात्रै भनेका छैनौँ, हामीले पहाडका पनि आदिवासी जनजातिहरू जसको पहिचान नेपाल एकीकृत हुँदा देश त बनाइयो, तर जसरी सामाजिक र सांस्कृतिक रूपमा त्यसलाई सम्बोधन गर्नु पर्थ्यो, यो नेपालको मात्रै होइन क्या। हामी आज युरोपको कुरा हेरौँ न, हामी बरु कस्तो भने इनार जस्तो, इनारको त्यो भ्यागुतो हुन्छ नि, नेपालको कुरा हुँदा हामी सबै कुरालाई आँखा चिम्लेर एकदम त्यो उफ्रिने बानी जुन छ नि, आयरल्यान्ड र इङ्ल्यान्ड बिचमा कस्तो के भइरहेछ, स्कटल्यान्ड र इङ्ल्यान्डको बिचमा के भइरहेको छ, कुरा बुझ्नु होइन। आज दुनियाँभरको 1990s पछि यो जुन इरा हो, यो जुन डिकेड हो भनौँ, यो जुन समय हो, तपाईँको पहिचानवादी आन्दोलनहरू मुखरित भएर गएको स्थिति छ। त्यसैले यो नेपालभित्र मात्रै भइरहेको छैन, यो दुनियाँको अन्य मुलुकहरूमा पनि तपाईँ। अनि यसैको लागि अब मैले अहिले धेरै उता गरिनँ, जुन डेमोक्रेसीका जन्मदाताहरू सिद्धान्तकारहरूले, जोन हकदेखि लिएर विभिन्न सिद्धान्तकारहरूले, फिलोसफरहरूले तपाईँको डेमोक्रेसीलाई सस्टेन गराउनको लागि कहिले इन्क्लुसिभ डेमोक्रेसी, कहिले पार्टिसिपेटरी डेमोक्रेसी, त्यो के हो भने डेमोक्रेसीलाई बचाइराख्नको लागि यी विभिन्न तपाईँको धारणाहरूलाई रिसर्च गरेर बाहिर ल्याएको विषय हो। त्यसैले नेपाललाई बचाउनु छ भने, नेपाललाई समृद्ध मुलुकको रूपमा रूपान्तरण गर्नु छ भने अब बलमिचाइ चल्नेवाला छैन। यो कुरा म बडो जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक निवेदन गर्न चाहन्छु।
तपाईँहरूको
त्यसैले हिजोको चेतना एउटा थियो, त्यसैले ए मधेसीहरू खालि यो ट्याक्स पेयर हो, भोट लिने बेला मतदाता मात्रै हो, त्यसैले यसलाई अधिकारै दिनु पर्दैन, पहिचानै दिनु पर्दैन भन्ने जुन मान्यता थियो, अब त्यो नसोचे हुन्छ। त्यो तागत सुन्नुहोस्, त्यो
के हामी यो बुझौँ हामी अब देश अझ चाहिँ ठुलो द्वन्द्वमा गयो, तपाईँहरू पनि अब जनता ओह्रालेर आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ होला। सरकारको स्थिति यस्तै हो।
एक्सनको रियाक्सन हुन्छ अनन्तजी। उसले एक्सन हिजोसम्म देशलाई लुटेर आफ्नो स्वार्थ पुरा गर्ने नाउँमा देशलाई कङ्गाल बनाएर युवाहरूलाई बेरोजगार पारेर अनि देशको आज यो दुर्गति गरेछ। अनि उसकै कुरा ठुलो, ऊ चाहिँ जहिले पनि सत्तामा रहिरहन्, मेरै यो देश हो भन्ने ठेकेदार जस्तो जुन कुरा गर्दैछ, यसको जवाब त जनताले दिन्छ। त्यसैले हामी बडो गम्भीरतापूर्वक संयमित भएर हेर्दैछौँ। अब हाम्रो अधिकार कसैले चाहँदैमा खोसेर राख्न सक्दैन। त्यो काठमाडौँमा जसरी त्यो अधिकार केन्द्रित गरेर राखेको थियो, त्यो अधिकार अब जनताको घर दैलोमा जानुपर्छ, जनतामा जानुपर्छ। यो कुरा 1 2 3 हुन्छ हुन्छ हुन्छ।
अब के यो त्यसो भए प्रतिकारको राजनीति सुरु हुन्छ देशमा?
होइन, हामी त्यो चाहेको छैनौँ। हामी अहिले पनि, अहिले तपाईँ हेर्नुहुन्छ मधेस त्यत्रो आन्दोलित भएको अहिले संयमित छ, हेरिरहेको छ, हेर र पर्खको उसमा छ, पर्ख र हेरको नीतिमा छ। यिनीहरूले गर्न खोजेको के हो? तपाईँ जनताले अधिकार माग्दा जनतालाई तपाईँको ऊ भनिदिने, त्यसको इन्टिग्रिटी, त्यसको देशभक्ति, त्यसको राष्ट्रभक्तिमाथि प्रश्न चिन्ह उठाइदिने। त्यसैले हामीले अहिलेसम्म त वास्तवमा मधेसको कुरा भइरहेको थियो, तर अब मधेसको होइन, समग्र देशको कुरा भइरहेछ कि यो देश किन गरिब भयो त? तपाईँको मगरातको जनताले आफ्नो पहिचान माग्दा ऊ चाहिँ अराष्ट्रिय भयो त? लिम्बुवानले आफ्नो पहिचानको कुरा माग्दा।
तपाईँहरूमाथि मधेसकै केही व्यक्तिहरूले यस्तो पनि भन्नेका छन् कि तपाईँहरू विरोधको लागि विरोध मात्रै गर्दै हुनुहुन्छ, अन्ततोगत्वा तपाईँहरू चाहिँ यसमा चाहिँ समर्थन जनाउनु हुनेछ, भोटिङ नै भयो भने तपाईँहरू यसको विपक्षमा मतदान गर्नुहुन्न, पक्षमै मतदान गर्नुहुन्छ, अथवा दोहोरो रणनीति, जे जति आइराखेका छन् त्यसलाई लिउँ, अन्य कुरालाई चाहिँ एजेन्डाको रूपमा अगाडि बढाएर चाहिँ हामी पुनः आफ्ना एजेन्डाहरू जनतामा लैजानेछौँ, जनताबाट हामीले चाहिँ यसलाई अनुमोदन गराउनेछौँ भन्ने तपाईँहरूको तर्क हो।
अब यस्तो छ, मैले भने नि आफूलाई मै सबभन्दा जान्ने बुझ्ने छु भन्नेहरू पनि तपाईँको यस्ता कामहरू गरिरहन्छ। मैले भने हाम्रो निर्णय नै हो त्यो, त्यसमा लुकाउने कुनै कुरा छैन। यथास्थितिमा यो अस्वीकार्य छ, तर त्यसमा परिमार्जन गरेर ल्यायो भने हामीले नै भन्दै आएको संशोधन प्रस्ताव ल्याएको हो, प्रक्रिया हामीले संशोधन गर संशोधन गर भनेर ल्याएको हो। त्यसमा यो लुकाउने कुरा के हो त नि? हामी सबैलाई भत्ताभुङ गर्न खोजेकै होइनौँ।
जुन
हामी हामी हामी
परिस्थिति समय सन्दर्भ र अवस्थामा संशोधन प्रस्ताव दर्ता भएको छ, यो संशोधन प्रस्तावले साँच्चीकै चाहिँ पारित गराउने कुरामा चाहिँ अझ पनि विश्वास गर्ने आधारहरू केही पनि देखिँदैन। यो केवल प्रस्तावको लागि मात्रै ल्याइएको हो वा यो देखाएर मुलुकमा अझ चाहिँ नयाँ द्वन्द्वको थालनी वा सिर्जना गर्ने वातावरण बनाउनको लागि हो?
तपाईँले भनेको दुईटै कुरा भयो भने देश द्वन्द्वमा फस्छ र त्यो दुर्भाग्यपूर्ण हुन्छ। कुरा होइन, त्यो दुईटै हुनु हुँदैन। हामी सबै जिम्मेवार बन्नुपर्छ र देशभक्तिपूर्ण भावनाले काम गर्नुपर्छ। त्यसैले अब यो बोलिरहँदा, यो भनिरहँदा नेपालको थायी शान्ति, नेपालको समृद्धिको लागि नेपालमा थायी शान्ति आवश्यक अनिवार्य शर्त हो। त्यो नभइकन हामीले जतिसुकै भाषण गरे पनि त्यो एचिभमेन्ट हुँदैन, समृद्धि हामी प्राप्त गर्न सक्दैनौँ। हाम्रो अन्तिम गोल नै के हो भने समृद्ध नेपाल, शान्त नेपाल, विकसित नेपाल खोजेका हौँ। त्यसको लागि थायी राजनीति हुनुपर्छ र त्यो थायी राजनीतिको लागि जुन मैले अघि निवेदन गरेँ, ती मार्जिनाइज ती जनताहरूलाई पनि यो मुलुक तिम्रो पनि हो है, हामी सबैको हो, हामी सबै मिलेर यो मुलुक बनाऊ भन्।
प्रतिनिधित्वको सवालमा तपाईँहरूलाई चित्त बुझेको छ? अहिलेको जुन चाहिँ संशोधनमा चाहिँ उल्लेख गरेका छन्, नागरिकताको सवालमा वैवाहिक अङ्गीकृत नागरिकताले जुन देशकी महिला आउँछिन्, यदि उनले त्यो देशको नागरिकता त्याग्छन् भने सङ्घीय कानुन अनुसार उसले चाहिँ नागरिकता पाउँछन् भनेका छन्।
यहाँ यस्तो छ, तपाईँले भने जस्तै दुई तिनवटा चारवटा विषयमै केन्द्रित हुने हो भने सीमाङ्कनमा हाम्रो गुनासो छ
तपाईँहरूलाई 5 जिल्लाको विवादलाई चाहिँ यसमै सुल्टाउन चाहनु भएको छ।
होइन। एक त त्यो आधार क्या, त्यो सिद्धान्तलाई टेकेर जानु पर्थ्यो भने हाम्रो मान्यता हो। खालि यो हाम्रो मात्रै होइन, पहाडतिर पनि जे समस्याहरू छ त्यसलाई निराकरण गर्नु पर्थ्यो। त्यसलाई एउटा आधार के हो भने तपाईँको द्वन्द्वलाई एउटा प्यासेज दिनुभयो भने त्यहाँ छलफल भएर त्यो एउटा शान्तितिर जान्छ। द्वन्द्वलाई बल्झाएर ब्लक गरेर राख्नु हुँदैन। त्यसैले पहिचानवादी आन्दोलनहरू हामीसँग मात्रै होइन नि, ठिक छ। आज हामी हाउसमा छौँ, हामी अलि बढी आन्दोलन गऱ्यौँ, यसको मतलब मधेसलाई दियो भने नेपाल शान्त हुन्छ भन्ने होइन। लिम्बुवानले भोलि आन्दोलन गर्यो भने के गर्ने? हामी नेताहरू जिम्मेवार बन्ने कि नबन्ने? हामी चाहिँ अलि भोलि हुने दिनलाई अहिले नै समीक्षा गरेर अगाडि बढ्यो भने राम्रो हुने भन्ने मेरो कुरा हो। मगरातको के गर्ने, तम्बुवानको के गर्ने, यही काठमाडौँको नेवा प्रदेशको के गर्ने कुरा बुझ्नु भएन। त्यसको लागि के त एउटा मेकानिजम डेभलप गर्नु पर्थ्यो एउटा। अर्को कुरा संहिताको सवालमा मैले जुन भने, तपाईँ कुन सिद्धान्तलाई टेकेर नवलपरासी टुक्रा गर्न हुने या दुई भागमा गर्न हुने, कैलाली कञ्चनपुर गर्न नहुने कुरा बुझ्नु भएन। के का आधारमा तपाईँले सुनसरी, मोरङ, झापालाई यता गर्न नहुने, त्यो आधारहरू तपाईँले हामीलाई पनि कन्भिन्स गरिदिएको भए हुन्थ्यो भने एउटा। अर्को रहेको कुरा प्रतिनिधित्वको सवालमा, प्रतिनिधित्वको सवालमा धेरै हदसम्म भनौँ न एउटा अन्डरस्ट्यान्डिङ नै भएको हो। हामीले एब्सोल्युट पपुलेसनको उसमा जानुपर्छ भन्थ्यौँ, अहिलेसम्म उहाँहरूले एब्सोल्युट चाहिँ एउटा फिक्स्ड प्रदेशको प्रोभिन्सको आधारमा गएको थियो, बिचको एउटा बाटो निकालेको हो, त्यसमा हाम्रो सहमति हो। हामीले खोजेको त एब्सोल्युट ऊ हो, तथापि अहिले जे गर्यो तर
तपाईहरूको परिमार्जनको विषय चाहिँ अब नागरिकता, भाषा र सीमाङ्कन हो।
त्यस होइन, फेरि त्यहाँ
त्यसो भए
त्यसमा के हो भने शब्द कस्तो खेलेछ भने नि, नगरपालिका प्रमुख र नगरपालिका गाउँ उपप्रमुख, गाउँपालिका प्रमुख, गाउँपालिका उपप्रमुख, त्यो प्रोभिन्सको जुन सदस्य हुन्छ अप्पर हाउसको, त्यसको मतदान गर्ने। यो विश्वको कहीँको मान्यता छैन। अप्पर हाउस भनेको प्रोभिन्सको हाउस हो, बुझ्नु भएन? कुनै कुनै मुलुकमा त त्यो नेसनालिटिजको हाउस हो, भन्नाले जातीय राज भन्छ क्या, त्यो देशमा जातीय जनसङ्ख्या कसको मेजर छ, त्यो जातीय प्रतिनिधित्व त्यहाँ गयो भने लोअर हाउसबाट विकासका कुरा गर्ने, त्यहाँ भनेको कानुन बनाउनु पर्यो भने सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा जुन भौगोलिक रूपमा जुन छ त्यसको प्रतिनिधित्व गर्ने हो। तर नेपाल जस्तो मुलुकमा त्यसलाई स्वीकारेन। त्यो नगरिरहँदा पनि प्रोभिन्सको रिप्रेजेन्टेटिभ हुने हो। त्यसैले हाम्रो के छ भने त्यो अलि सिद्धान्त त्यो हाम्रो लागि मात्रै होइन, क्या यहाँ कस्तो छ भने यो संविधानमा हामीले उठाउँदा हाम्रै लागि भन्छ, तर धेरै यस्ता त्रुटिहरू गरेको छ जो पहाडको जनताले पनि स्वीकार्न सक्दैन।
परिमार्जन हुने सम्भावना देख्नुहुन्छ तपाईँ? सम्भव छ?
गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सम्भावना त किन नहुनु, राजनीतिमा सम्भावना जे कलाको पनि जिम्मेवार बन्नुपर्छ।
सवाल अन्ततोगत्वा सवाल भनेको अन्ततोगत्वा जाने भनेको पारित गराउने विषयमा हो। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने एमालेलाई विश्वासमा नलिकन पास हुने सम्भावना एकदमै न्यून छन्। यदि यो विधेयक फेल भयो भने त्यसपछि के हुन्छ?
अब अहिले त्यतातिर नसोचौँ। मलाई के लाग्छ भने भोलिको दिनमा एमाले पनि जिम्मेवार बोध गरेर जिम्मेवारीपूर्वक राष्ट्रलाई अगाडि बढाउनु छ भने, द्वन्द्वबाट देशलाई निकाल्नु छ भने मलाई लाग्छ एमाले पनि आउनुपर्छ र आइन्छ। त्यो जनताको जनप्रेसरले, जनदबावले यसको कुनै विकल्पै छैन जस्तो मलाई लाग्छ। मैले भने नि, हामी देशलाई अगाडि बढाउने हो भने अब मुलुकलाई हामी यथास्थितिमा राख्न सक्ने स्थिति छैन। त्यसैले मुलुकलाई अगाडि बढाउनको लागि यी कामहरू गर्नुपर्ने हुन्छ र त्यो गरिन्छ जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद राजकिशोरजी समय र विचारको लागि।
यहाँले पनि मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण टेलिभिजन युनिटका साथीहरू र दर्शक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधेसी जनाधिकार फोरम गणतान्त्रिकका राष्ट्रिय अध्यक्ष राजकिशोर यादवजी। उहाँले भनेको कुरालाई सापट लिएर मैले बोल्ने हो भने यो संशोधन प्रस्ताव हुबहु पारित हुने सम्भावना एकदमै कम छन्। परिमार्जन सहित यसमा केही त्रुटिहरूलाई सच्याउने हो भने मोर्चा यसको पक्षमै छन् भन्ने कुराको उहाँको सङ्केत थियो। विरोधका बीच अबको राजनीति कसरी अगाडि बढ्ला, हामी निरन्तर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग, सरकारवालाहरूसँग भालाकुसारी गर्ने हाम्रो क्रम जारी रहनेछन्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।